अर्जेन्टिनी स्टार लियोनल मेस्सी इन्टर मियामीमा आएपछि क्लबले लगातार उच्च स्तरको प्रदर्शन गरिरहेको छ। मियामीले पहिलो सिजनमै लिग्स कप जितिसकेको भए पनि एमएलएस कप जित्ने अवसर अझै बाँकी थियो। सन् 2024मा सपर सिल्ड जिते पनि उसले मुख्य उपाधि हात पार्न सकेको थिएन। तर यसपटक भने मेस्सी नेतृत्वको मियामीले त्यो अधुरो सपना पूरा गर्यो। आइतबार भएको फाइनलमा मियामीले भ्यान्कुभर व्हाइट क्याप्सलाई 3-1 ले हराउँदै क्लब इतिहासमै पहिलो पटक एमएलएसको उपाधि जित्यो। मेस्सीले फाइनलमा गोल नगरे पनि दुई महत्त्वपूर्ण असिस्ट प्रदान गरे। खेलको आठौं मिनेटमा मियामीले अग्रता हासिल गर्यो। मियामीले यो आत्मघाती गोलबाट लिएको अग्रता 60 मिनेटसम्म कायम राख्यो। 60औं मिनेटमा विपक्षी टिमले गोल गरे पनि मेस्सीले टोलीलाई निराश हुन दिएनन्। 71औं मिनेटमा विपक्षीको गल्तीलाई सदुपयोग गर्दै मेस्सीले डी पललाई पास दिए, जसले निर्णायक गोल गरे। इन्जुरी टाइमको 96औं मिनेटमा मेस्सीले आलेन्देलाई उत्कृष्ट थ्रु पास दिएका थिए।
Hub International Education, study abroad expert, since 2006.